धमाधम माटो कम्प्याक्सन फिलिङ गरेर माटो कम्प्याक्सन गरेर अनि त्यसपछि यसरी सोलिङको काम भइरहेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर मान्छेहरू कति धेरै लागेका छन्। लेभलमा माटो कम्प्याक्सन गरेर उता मङ्की जम्पर राख्छ, त्यसलाई माटोलाई मिलाएर त्यसपछि यस्तो स्लोपको मङ्की जम्पर हानेर त्यसपछि त्यसको कम्प्याक्सन गरेर अनि त्यसपछि लेभलमा कटिङ गरेर अनि त्यसपछि मात्र तपाईँले यस्तो यसरी नै सोलिङको काम लेभलमा गरिन्छ। त्यहाँ हाम्रो बोम पम्प आएको पनि देख्न सक्नुहुन्छ। आज हाम्रो ब्लक एमा ढलान हो, फिनिस भइसकेको छ। बोम पम्प आएको हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर। यता हेर्नुहोस्, एकदम हाम्रो यो कामहरू चाहिँ एकदम राम्रोसँग एकदम केयरफुल्ली गरिरहेको छ। यता देख्न सक्नुहुन्छ हजुरहरूले। यसरी प्लास्टिक लगाएर बिममा केही असर नपरोस् भनेर माटो फिलिङको काम भइरहेको छ। यसरी केयरफुल्ली गरिरहेको छौँ। ट्याक्कै एउटा मतलब हाम्रो रिक्वायर्ड लेभल जति पुगिसकेपछि अलिकति माथि राखेर मडलाई कम्प्याक्सन, सोइललाई हामीले कम्प्याक्सन गर्छौँ। धमाधम हजुरहरू यहाँनिर सबै मान्छेहरू काम गरेको देखिरहनु भएको छ। आज हाम्रो कुर्सीको लेआउट हुन्छ अनि मेबी आज नभए भोलिसम्म चाहिँ कुर्सीको प्लेसमेन्ट सुरु हुन्छ। म हजुरलाई कुर्सीको भिडियो पनि पठाइदिन्छु पछि। यो ब्लक एफ अनि त्यहाँ ढलानको काम अब लगभग छिटै सुरु हुन्छ भन्ने जानकारी गराउँदैछु। यहाँ धमाधम हाम्रो ल्यान्डिङमा पनि रिबारको काम सुरु भइसकेको छ। हिजो हाम्रो यसमा पिसिसी गएको थियो। अब यहाँ ल्यान्डिङमा रिबारको काम पनि भट्टाभट भइरहेको छ एकदम जेन्युन पाराले। अब त्यहाँनिर हाम्रो यो एक्जाभेटरले त्यहाँ बेस पनि मिलाइरहेको छ बोम पम्पको लागि। यता हाम्रो धमाधम फर्माको वर्क पनि भइरहेको छ ब्लक सीको लागि। त्यहाँ बोम पम्प, यो बोम पम्प राख्नको लागि हाम्रो त्यहाँनिर बेस बनाइरहेको छ। त्यहाँ देख्न सक्नुहुन्छ हजुर एक्जाभेटर। पाइलिङको काम पनि धमाधम भइरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। धमाधम भइरहेको छ यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले। यहाँनिर हाम्रो अघिसम्म बिट त्यहाँ 3-4 स्टेप बाँकी थियो, अब त्यो 3-4 स्टेप पनि कम्प्लिट भइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ बिट हालेर एकदम फिक्सिङ गरेर यसलाई अब ढलान गर्दाखेरि भाइब्रेटर हानिन्छ नि त। भाइब्रेटर हान्दाखेरि त्यो बिट चाहिँ त्यो हाम्रो जति चाहिएको रिक्वायर्ड हाम्रो स्टेप्सको साइज छ नि त, त्योभन्दा टाढा नभागोस् भनेर यसरी बिटलाई फिक्स गरिन्छ दुई साइडतिरबाट। पाइलिङको काम पनि धमाधम सुरु भइरहेको छ। यहाँ हाम्रो बोम पम्पको लागि बेस बनाइरहेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। ब्लक एको माथिल्लो पार्टको काम पनि धमाधम भइरहेको अवस्था देखिन्छ। माटो कटिङ है आज धमाधम मान्छेहरूको वर्कर्सहरूको चाप देख्न सक्नुहुन्छ। आज कसरी हुन्छ कामलाई छिटो सकौँ भनेर जहाँ पनि क्लिनिङ र वाटरिङ भइरहेको छ, जहाँ पनि पानी सानी हालेर सफासुग्घरको काम चलिरहेको छ। यो पाइलिङको काम पनि हजुरहरूले देख्न सक्नुहुन्छ, भिजुअलाइज गर्नु सक्नुहुन्छ।
गर्दा धेरै गाह्रो भयो, धेरै गहिरो छिराउनु पर्ने भयो।
अब घूमना पड़ेगा लगता है। पानी गिरेगा, पानी पानी यहाँ चलेगा। बीम खोल दिया, हाँ बीम खोल दिया, हाँ ऊपर वाला लगा हुआ, थोड़ा सा लगा हुआ। देखो ऊपर का पिन खुल गया। देखो आपका
यसरी स्पिरिट लेभल लिएर लेभल चेक गरिन्छ। यसरी हाम्रो स्पिरिट लेभलले लेभल चेक गरिँदै काम गरिन्छ। देख्न सक्नुहुन्छ स्पिरिट लेभल। भिडियो बनाएर स्पिरिट लेभल लिएर जबसम्म त्यो यो हाम्रो जुन ऊ छ नि पाइलिङको जुन के भनिन्छ यसलाई, यो पाइलिङ क्यासिन जुन हाल्छ नि हाम्रो, त्यो लेभलमा छ कि छैन त्यो हिसाबले त्यो पाइलिङ क्यासिन हाम्रो लेभलमा स्पिरिट लेभलमा एकदम बबल मिलाएर हामीले चेक गरेर चारैतिरबाट एकुरेट हालेपछि मात्र पाइलिङको जुन हाम्रो जाली हुन्छ नि त्यो पनि सिधा गरिन्छ। त्यसको लागि चाहिँ हामीले एकदम यसमा केयरफुली गर्नुपर्छ त्यो कामको लागि।
पूरा टच हो गया है, थोड़ा सा सही है।
यो चाहिँ हाम्रो पाइल केसिन हो।
कौन में टच होगा इसमें? वो दूसरा पाइलिंग में टच होगा। क्या बोलता, दूसरा पाइलिंग में टच होगा। नहीं, वो ऊपर का। ओ ऊपर का। आज इसको तो क्रेन बुलाना पड़ेगा ना जॉइंट करने के लिए।
आपको किरण बोलना पड़ेगा।
ये कितना 22 मीटर का है।
हाम्रो धमाधम यहाँ बोम राख्नको लागि पनि बेस रेडी भइरहेको छ है गाइजहरू। कतिजनाले पाइलिङको भिडियोहरू चाहिँ अनुभव गर्नुभएको छैन होला, यो हेरेर यत्तिकै हजुरहरूले अनुभव गर्न सक्नुहुन्छ। पाइलिङको केसिनलाई यसरी हालेर, पाइल केसिन हालेर त्यसपछि यसको माथिबाट बोरिङ गरिन्छ। अनि ठ्याक्कै हामीले यो बोरिङ गर्दाखेरि एकदम स्ट्रेट बोरिङ हुन्छ क्या, अलिकति पनि इन्क्लाइन्ड हुँदैन। यसको लागि हामीले एकदम सेफ्टीको ध्यान दिन्छ, केयरफुल्ली हामीले गर्नुपर्ने हुन्छ। हामीले यहाँनिर टेक्निकल रूपमा हामीले स्पिरिट लेभल युज गरिरहेछौँ। यो हाम्रो केसिन चाहिँ स्ट्रेट छ कि छैन, भर्टिकली अपवर्ड छ कि छैन, चारै साइडबाट हाम्रो स्ट्रेट टुवार्ड्स the sky छ कि छैन भनेर चेक गर्नको लागि हामीले पाइल केसिन यसरी युज गर्ने गर्छौँ। ब्लक ए को ढलान चाहिँ अब एकछिनमा सुरु हुनेवाला छ। त्योभन्दा पहिला चाहिँ हामीले सायद बिमको ढलान गर्छौँ उतातिर, बुम पम्प राखेको अगाडिको ब्लक सीको,
ओ गइरहेको छ माटो खाली उसलाई भनेको मान्दै मान्दैन।
ब्लक डीको, सरी ब्लक डीको।
माटो फेक यो सब पिलरै घुस्छ यो त मान्दैन त। घरमा लागत अब मोटर ढुकाउँछ होइन, त्यसलाई यो माटो सब पिल्दै ढुक्यो।
त्यहाँ प्लास्टिक हालेर उ गर्नुपर्छ नि त यार, के गरेर छैन। ल ल त्यो
यो त अलरेडी पहिल्यै माटो थियो यो।
यो चाहिँ हाम्रो भित्र धकेल्नको लागि सायद यसरी भइरहेको छ। के हो, ठेलिँदै ठेलिरहेको छैन त के भएको?
यसरी स्पिरिट लेभलले लिएर अब चेक गरिन्छ हाम्रो यो पाइल केसिङ के छ, भर्टिकली अपवर्ड छ कि छैन। त्यसरी नै हाम्रो पाइलको मेसिनले मिलाउँछौँ होइन।
अन गर ठ्याक्कै नोटिफिकेसन।
यसरी नै अब हाम्रो यो पाइल केसिङलाई भर्टिकली डाउनवर्ड्स यसरी पुस गरिन्छ पाइल केसिङलाई। यो हाम्रो पाइल केसिङले अहिले पुस गरिरहेछ। त्यसको लागि अब यहाँ हेर्न सक्नुहुन्छ हजुरले, स्पिरिट लेभल लिएर एकदम एकुरेसीको साथ काम भइरहेछ, चेक भइरहेछ। स्पिरिट लेभल लिएर बबल म्याचिङ छ कि छैन। हामीले यहाँ कुनै पनि काममा कम्प्रोमाइज गर्दैनौँ। उहाँ हुनुहुन्छ हाम्रो एकदम पाइलको सर, उहाँले सबभन्दा बढी उहाँले नै हाम्रो यो पाइलको काममा अलिकति ध्यान दिनु धेरै एक्सपिरियन्स हुनुहुन्छ उहाँ हाम्रो। अब यसलाई हेर्नु यसरी पुस गर्दै गर्दै पुस गर्दै गर्दै भित्रसम्म छिराइन्छ। त्यसपछि यसको माथिबाट हामीले पाइल बोरिङको काम स्टार्ट गर्छौँ। हेर्न सक्नुहुन्छ हजुरहरूले कसरी कसरी त्यो भित्र जाँदैछ भनेर। यसरी प्रेसर गरेर
पारेको त अरू छ।